यहाँ शान्त थिए, उनीहरू पनि गेम खेलेको थिए, 50जना भ्युवर्स लिएर गेम खेलिरहेको थियो। अब बिचमा कतै रमाइलो कार्यक्रम भएन, अनि नभएपछि हिजोका दिनमा गेम खेल्दा अब यहाँ मोनिटर, अब हाम्रो बिउ र मोनिटर र शिवदाई खेल्दा बिउले रमाइलोको लागि चुप्पा चाप्पा गरिन् भ्युवर्सलाई, उनले भ्युवर्सलाई इन्टरटेनमेन्ट देखिनु, उनले पनि नराम्रो प्रक्रियाले उनले होइन, भ्युवर्सलाई इन्टरटेनमेन्ट दिएर रमाइलो गरिरहेको थियो।
भिडियो अलि यताउता भएको देखेर पनि गरेको तिनीहरूले।
होइन, उसले अगाडि आऊ भन्दाखेरि पनि म अगाडि बढेको छैन, मैले त्यसलाई फर्काएको पनि केही छैन।
अनि त्यही कुरालाई उनीहरूले लिएर छैन।
उसले आफ्नो तर्फबाट गर्न त उसको मर्जीको कुरो हो नि त। कतिले के सलमान खानलाई कति मैले भनेकोमै उदाहरणको लागि सलमान खान बाहिर रोडमा हिँड्दाखेरि कति केटीले उसलाई लभ you भन्लान्, के तिनी सबै उसका गर्लफ्रेन्ड हुन्छन्?
ती हुन्छन्, सबै हुन्छन्। अहिले पनि यहाँ आइथिए, म गर्ने आइथिए, घलेनी आइथियो, प्रपोज गर्ने भने यो गर्ने भने उनले म हेरिरहेको छु नि यहाँ।
फेरि त्यो त रमाइलो गरे हाल्ने एउटा टिकटकमा अलिकति जिस्किन्छन्, रमाइलो गर्छन्।
अनि उनीहरू जिस्केका हुन् त यहाँ रमाइलोको लागि भ्युवर्सलाई इन्टरटेनमेन्ट दिएका हुन् कि त्यो भयो होइन।
फेरि त्यसरी उनीहरू
त्यो अब भोलि अब अनि तर उनीहरू अलिकति प्लस पोइन्ट पनि हुन्छ, तपाईँसँग अलिकति हाँसो मजाक गर्दा रमाइलो गर्दा उनीहरूलाई प्लस पोइन्ट हुने भएर नि उनीहरूले गर्ने हुन्।
हो, त्यही हो, त्यही हो। उनीहरू
उनीहरूले पनि त्यो गर्ने हुन्, तर चाहिँ अब त्यही विषयवस्तुलाई चाहिँ उनीहरूले नेगेटिभ तरिकाले लिएर चाहिँ उठाएर चाहिँ माइल दाइलाई केही गरौँ कसो गरौँ भन्ने चाहिँ एउटा प्रक्रिया हो। त्यसै भएर साथी अहिले त्यति सपोर्टै छैन त, त्यही छ माइल दाइ कहाँ सपोर्टै आउँदैन अहिले। त्यही हामी ट्याप ट्यापै गर्ने बन्द छ, अरू अरूकोमा गएर हेर भर्खर त्यहाँमा उता मैले यता गेस्टमा तान्नु हो, उता दुईवटा बिग म्याच चलिरहेको छ, उता हरेक दिन बिग म्याचहरू चलिरहेका छन्, गरिरहेका छन्, उहाँहरू छन्, दुनियाँका छन्।
मा
आजै दुई तिनवटा देखिसकेँ मैले।
माइला दाईलाई गिफ्ट हान्नु त यहाँ धम्की धम्की आइरहेको छ के।
चलिरहेको छ। सुन्नु, यो भने यो शब्द बरु यस्तो हाम्रो चाहिँ सर खत्री सर, यो धम्की चम्की केही होइन ल। यो भनेको गिफ्टरहरूले नै अलिकति यो शब्द युज गर्न पाए पाउन त अलिकति हाम्रो मान्छे रेन्डममा सुन्नु सुन्नु, रेन्डमले खेल्नुहुन्छ गेम, त्यति हो फरक हो।
होइन होइन,
मान्छेलाई रेन्डमले खेल्नुहुन्छ र सबैले त्यति भनेका हुन्।
होइन होइन, अघि जस्तै मैले पनि
तपाईँको नर्मल गेम पनि अरू रेन्डममा खेल्दैनन् क्या, बुझ्नुभयो नि दाइ?
अघि पनि माइला दाई मैले हजुरलाई आएर सपोर्ट गरेको थिएँ नि होइन।
रेन्डममा ट्याप ट्याप खेल्नुहुन्छ। सुन्नु, रेन्डममा खेल्नुहुन्छ, सके हान नसके नहान उहाँले भन्नु हुँदैन।
अनि तपाईँलाई सपोर्ट गर्यो भनेर यहाँ मलाई होइन म्यासेज गरेर तपाईँलाई सपोर्ट गर्यो भनेर
घरिघरि सानो स्क्रिनले पनि हार्ने भए ट्याप ट्याप गर्ने केटा हो, रोज हान्ने केटा हो भन्ने हो होइन, त्यो स्वाभाविक
ठिकै छ नि त।
म्यासेज गरेर यहाँ।
हो। त्यो त यो फेके हुन् के दाइ, त्यो फेके हुन् के।
सुशान्तजी तपाईँलाई मेसेज, एक मिनट वकिल, त्यो फ्याँके हुन् त्यो सुशान्त तपाईँलाई मेसेज आएछ भने
सुन्नु न, फेक त्यो सुन्नु न बाबा, सुन्नु न, गल्लीमा हिँडिरहेको कुकुर कसको या मलाई भुक्यो भनेर त्यसको साउ भेटिन्छ?
अँ, त्यो त भेटिन्न कि।
गल्लीमा हिँडिरहेको छ एउटा कुकुर भुक्यो, भुक्यो भने त्यसको साउ छैन, कोही छैन, त्यो कुकुरलाई के गर्ने, के गर्ने सकिन्छ?
अँ,
त्यसलाई चाहिँ साइड लाग्ने, आफू बाटो हिँड्ने हो होइन।
त्यही हो, त्यो डराउन पर्दैन त्यस्तो।
त्यो त हो।
त्यस्तै हो क्या, त्यस्तो केटाहरूसँग फेरि अब त्यसरी डराउनु पर्छ।
होइन, म डराउनु त डराएको होइन, तिनीहरूले चाहिँ अब यस्तो फ्यामिलीहरूको फोटो यताउति उस गर्ने होइन, त्यस्तै त्यस्तै गर्ने गरे रहेछ।
सुन्नु, यस्तो हो, दाइलाई पनि टेन्सन छैन, दाइको डिपी उठाउने फेरि नउठाइसके, उठाइसकेर पनि कति कमाइसके। म्यान दाइको आवाज हुने डिपी बेचेर मान्छेले कति कमाइसके गरिसके, अझै पनि अब अरू अरूलाई होला कतिको चाहिँ अझै चाहिँ अब अलि
अब मेरो पनि गरे रहेछ। उम्।
बोल्न देऊ न उता सुशान्तलाई के भन्दैछन्, बोल्न देऊ
कमाइ भएन भनेर दुनियाँले अपार्टमेन्टका पैसा तिरेका छन्, बिहान बेलुका खाइरहेका छन्, हामी दर्शकले देखिरहेको छ त बजारमा। हिजोका दिनमा मै हो, मलाई कसले चिन्थ्यो मेरो आवाजलाई? यहाँ दाइ कहाँ आयो कमेन्ट कुदाएर त चिनिएको, हामी एउटा नर्मलमा भन्दा सचिनलाई हिजो कसले चिनेको थियो?
ल सुशान्तलाई बोल्न देऊ त वकिल।
न वकिल, एक नबोल न एकछिन।
अँ, त्यही भयो कि मेरो पनि। अनि त्यो फ्यामिलीको उस गरेर होइन, त्यो मान्छेले हालेछ, त्यो मान्छे को होइन, रियलमा आउनु पऱ्यो कि त्यस्तो मान्छेहरू होइन।
त्यस्तो हाल्यो छ भने त वकिललाई पठाउनु, त्यो स्क्रिन वकिललाई पठाउनु त,
त्यो मैले अँ
वकिललाई पठाउनु, वकिलले ठिक पारिहाल्छ।
वकिलले ठिक पारिहाल्छ त्यसलाई।
अँ म
सुशान्त भाइ, ए केही नगर्नु, तपाईँले साइबर ब्युरोको त्यो मेलमा तपाईँले ट्याक्क त्यो कुन आइडी लियो, आइडीको युजर नेम र त्यसको स्क्रिनसट कहाँ हाल्यो, भिडियो सिडियो बनायो नि त्यसलाई एउटा चाहिँ तपाईँले मेल बनाएर सिधा मेल गरिदिनु।
हजुर। अँ अँ
तपाईँको आइडेन्टिटी
अँ
गणेश सरले भनेको नि ठिकै हो। फेरि यस्तो हो क्या दाइ, तपाईँले नबोल्नु क्या, तपाईँ यहाँ लाइभमा बोलेर वकिललाई भन्नु,
नागरिकता र तपाईँको फोन नम्बर हालेर।
अँ
वकिललाई यो तपाईँले भन्ने होइन क्या, तपाईँले भन्न त सुहाउँदैन क्या दाइ। फेरि तपाईँ चुपचाप बस्ने हो के, तपाईँ वाट्सएपमा छ त भोइस पठाए भइहाल्छ।
अँ अँ
हो, दाइले केही नभन्नु क्या, उसलाई भन् उसलाई भन् भन्ने होइन।
तपाईँले चाहिँ यहाँ लाइभमा बसेर सबैको अगाडि फलानाले मलाई यसो गरे यसो गर्नु पऱ्यो साथी, तपाईँले भन्न सुहाउँदैन क्या फेरि।
त्यो सुशान्त भाइ, त्यो तपाईँ प्रक्रियामा जानु, त्यो 10 दिनमा आइडी जान्छ त्यो टन्टै हिसाब।
तपाईँ भनेको अभिभावक हो, तपाईँले यस्ता कुराहरू गर्नै हुँदैन।
अँ, त्यही हो,
तपाईँ कहाँको त्यो
केही गर्नु पर्दैन, सिधा मेल
त्यही गर्नु पर्ला अब।
फेकेसँग को को उनीहरूको इज्जत नभएको मान्छेसँग मिल्दैन क्या तपाईँले त्यो भन्न।
गर्दै हुन्छ कि, टेन्सन गर्नु तपाईँहरूलाई त सजिलो छ नि त, गाह्रो छैन,
होइन, मैले
हिजो सुन्नु सुन्नु
मिलिहाल्नु।
मेरो मोडलाई चाहिँ भन्नु त पाएँ।
गणेश सर, सुन्नु सुन्नु गणेश सर, हिजो एउटा 32 लेभल भएकोले, एउटा 32 लेभल भएको के खड्का भन्नेले हिजोको गेम हुँदा माइल दाइलाई नराम्रो कमेन्ट कुदाएर मैले टिपेर इनबक्समा गएर ग्रुपमा हालेर सन्देशको लाइभ खोल्दा आएर माफी माग्यो, सर यार अरूले कुदायो मैले मजाकमा गरेँ। त 32 लेभल बनाएको मान्छेले एउटा चाहिँ टप वान होस्टर जस्तो दुनियाँले चिनेको मान्छेले यस्तो कमेन्ट लेख्न सुहाउँछ भने मार थर्काइदिएको राति सन्देशको लाइभमा सरी भनेर गयो। त्यो मैले त्यो सबैभन्दा दाइलाई पनि पठाइदिएको थिएँ।
हो, मैले पनि हेरेँ,
ती व्यक्तिहरू मेन मेन व्यक्ति छन् भने हुन्छ कि अब ती अब फेकेहरू सानसानो आइडीहरू बनाएकोलाई तिनलाई भनेको साइड लाउने हेर्छ रमाइलो गर्छ, छाडा कमेन्ट लेखेर म्युट हान्यो, इक्जाम्पल सही हो।
मैले हेरेको थिएँ।
अझ यहाँ त मान्छेहरू त अझ सपोर्ट आउने भने के हुन्थ्यो होला। अझ दाइ बिचरा रातभरि बस्नुहुन्छ, 5000 पनि सङ्कलन हुँदैन हो।
हुँदैन हुँदैन, कहाँ हुने। हिजो त्यही मैले हिजो विचार गर्नलाई म बसेको हुँ कि म धेरै बेर हिजो बसेको, कति आउने रहेछ, के
यो थाहा छ नि, हामीले हेरिराखेको हुन्छ नि त।
हिजो त्यही पनि पुराना पुराना गिफ्टरहरू त यार अलिकति, नभए अरू बेला हुँदैन नि।
हुने रहेछ। अब त्यो बिचरा कोरोना आएर एउटा रकेट उडाइदिनु, उता लुते कुकुरले गाली गर्यो।
हो नि।
ल हेर, किन गाली गर्नु पर्यो? कि त्यसले मात्र जित्न पर्छ, हामीले जित्नु हुन्न गेम?
अहिले यस्तो हो, हाम्रो लुती कुकुरको विशेष गरेर भन्दा नराम्रो त के भन्ने, अब जे भयो भने टिकटकमा एउटा चाहिँ फेकेको जग बसालेको छ। हिजो आज त्यसले पनि गिफ्टिङ गर्न बन्द गरेको छ। अहिले चाहिँ केही चाहिँ हाम्रा चाहिँ भुटनी समुदायका दाजुभाइहरूले साथ छोडिदिएका छन् कि हल्का। पहिला पहिला सपोर्ट खतरा दिन्थे, आइडीमा नि लोड गरेर दिन्थे, आइडीमा सुद्धा लोड गरेर दिन्थे कि उसलाई। र अहिले चाहिँ त्यो कार्य उसलाई अलिकति कम्ती कम्ती भएको छ। कतिले सोच्ला लुती कुकुरले गिफ्टिङ गर्छ, लेबल छ, होइन केटा, कतिलाई भरम पऱ्यो होला। कतिलाई जस्तो अब यहाँ मैले पनि यहाँ वकिलले कोही हानिरहेको छ, कसरी हानेछ के त्यो बुझ्नु, त्यसको ब्याकग्राउन्ड बुझ्नुपर्ने हुन्छ। अहिले हल्का चाहिँ कन्ट्रोल भएको छ भन्न त त्यो कालुको गेम पछि अहिले चाहिँ बरबराउँदैछ फेरि।
होइन, जेसुकै नि गर्नु त होइन, वकिल कहाँ कन्ट्रोल हुने हो यार। मलाई अब त्यस्तो भाषा बोलो, त्यहाँ त्यो भाषा बोल्ने भाषा हो, अरू मजाक अरू रमाइलो।
फेरि आक्रोशितमा आउन खोजेको क्या त्यो। अब तपाईँलाई सिधा मान्छे देखेर युज गर्न खोज्यो।
तपाईँलाई दाइ तपाईँले अलि अलि उ गरेर हो, तिनीहरूले जब जब गेम आउँछ तिनीहरूले कन्ट्रोभर्सी निकाल्छन्।
तपाईँको ठुलो गल्ती छ नि, यहाँ गेम खेलिरहनु भएको थियो, ट्याप
अब अहिले पनि
सुशान्त भाइलाई
ट्याप गरेको थियौँ हामीले,
कन्ट्रोभर्सी निकाल्छन्।
तल्लिनु न।
हेर्नु,
तपाईँ लत्तै उता गइदिनु भयो अनि गयो त हामी अझ
अब यहाँ फोन आएका आए 50वटा फोन आए अनि म्यासेजहरू
ब्लक हान्दैन न फोन आउनेलाई, फोनमा ब्लक हान्न मिल्छ नि, ड्याङ्ग ब्लक हान्दैन। जहिले आउँछ कतिलाई बढी,
अनि सचिवले भन्यो मलाई गणेश सर, म पनि उता एउटा फुच्चीको लाइफमा गएर बसिरहेको थिएँ होइन, उता अर्को अब दाइ अफलाइन जानुभयो भनेर म उता अर्को होस्टर कहाँ गएर बसिरहेको थिएँ।
जसले बढी फोन हान्छ त्यसलाई ब्लक हान्नु।
अनि ठक्क यता आएको त ल यस्तो यस्तो भयो भनेर ठक्क त्यहाँ गएको।
फोन हान्छ, दुईचोटि फोन हान्छ, तपाईँले एकचोटि काट्नु, दुईचोटि हान्छ भने ब्लक हान्दैन, सकियो।
तिनीहरूले अब 2-4 दिन फेरि 200-400 भ्युवर्स बटाउने कार्य गर्न खोज्दैछन्। त्यही हो, 200-400 भ्युवर्सहरू जम्मा गरेर गर्ने।
होइन, भ्युअर चाहिए त ढङ्गसित राम्रोसँग चाहिँ बसे पनि त हुन्छ नि। म जब गेस्टमा गएँ तिनीहरूको एउटा दाइ आएछ भने अलिकति सम्मानजनक बोल्ने चाहिँ, बाँकी मजाक ठिक थियो त्यहाँसम्मको मजाक, त्यो पछिबाट जो भाषा बोल्यो नि त्यो त गलत हो नि त।
यस्तो हो त, यसमा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। अब बिउले पनि बुझ्छिन्, बुझ्न त मेन यसमा ठुलो हात बिउको हुन्छ। बिउले चाहिँ राम्रोसँग चाहिँ तपाईँका भ्युवर्स यताउति बिउले हो नि त, बिउले त्यसमा चाहिँ मैले सामान्य तरिकाले गरेको, हामी गेम खेलेको, उनले बोल्दै त अरूको मुख बन्द हुन्छ नि त। अब बिउ पनि अब उनले पनि हल्काको रूपमा रमाइलोको रूपमा लेख्यो, तर उसले त्यही लेखी छन्, त्यहाँ गएकी छन्।
रमाइलोको रूपमा लेख्नु
तर चाहिँ त्यो हाम्रो अब लुती कुकुरले चाहिँ एउटा शब्द होइन, एउटा बलात्कारी भन्ने जस्तो शब्द, त्यो शब्द उसले फिर्ता लिनुपर्ने हुन्छ। त्यो शब्द चाहिँ किन युज गर्यो भन्ने कुरो अब त्यहाँ फेरि फेकेलाई केही भेट्न हुँदैन, भ्युवर्सलाई त्यही मात्रै कुदाउँछन् फेरि। अनि त्यो कुदाउँदा अनि चारैतिर कुदाउँदा भाइरल हुन्छ, भिडियो बन्छ, भोलि न्युजमा जान्छ, अलिकति नराम्रो त देखियो नि त, भयो नि त।
सुशान्तले रोज हानिरहेको छ माथि।
तर हामी बुझेकाले त सामान्य लिन्छ, हामीहरूले बुझेकाले त यस्तो यस्तो घटना भएको भनिन्छ। कुनै यो घटना नसुनेको मान्छेले डाइरेक्ट बलात्कारी भन्ने सुन्यो भने त त्यसलाई त अलिकति नराम्रो फिल हुन्छ नि त। तर हामी बुझेकालाई केही भएन, हामीहरू त सबै अब जगदेखि बुझेको यस्तो यस्तो तरिकाले यसो भन्न शब्दहरू प्रहार भएका हुन् भन्ने कुरो बुझेकालाई त सामान्य छ। अब त्यो शब्द त्यसले किन भन्यो भन्ने कुरो आज के भएर हो, त्यसले दारू पनि खायो होला, आज के भएर हो, मन्डे रहेछ, मन्डे भनेपछि
होइन क्या, त्यो मात्रै होइन, त्यो अफिसियल कालु त्यस्तै छ, त्यो त्यस्तै छ, तिनी दुइटै खराब छन् कि। म त सिधै भन्छु अब जिन्दगी
अनि उनीहरूको सबै त्यही त हो नि पहिल्यैदेखि, अनि त्यही अब तिनीहरूको जगै त्यही हो त। त्यही भएर तपाईँहरू सुन्नु सुन्नु, त्यही भएर सुन्नु, तपाईँलाई पनि कहिले कहिले नारायण ढकालले पनि कसो सुन्नु
अफिसियल कालु तिमीले पनि सुन, अनि त सुरज पनि तैँले पनि सुन, तिमीहरूका बोर्डमा म जिन्दगी आउन्न। तिमीहरूले शङ्ख फुकाऊ, घन्टी फुकाऊ, तिमीहरूको गाँडमा जो देम जम्छ त्यही गर, बुझ्यौ? तिमीहरूले जिन्दगी तिमीहरूको बोर्डमा आउन याद राख।
सुन्नु, अनि तपाईँलाई पनि राम्रो राम्रो मान्छेहरूले के भन्छ, राम्रो राम्रो नारायण ढकाल दाइले पनि अलिकति घुमाएर बोल्नुभयो।
साला त पनि त साला बलात्कारी होलास् नि त, साला त पनि त आफ्ना चाहिँ नभए बलात्कारी होलास्।
भयो भाइ दाइ, यो गाली गरेर केही अर्थ छैन, नजोडिने।
केही अर्थ छैन, सकिँदैन उनीहरूसँग।
अब त्यो यहाँ कराएर बोलेर फेरि झन् भोलि झन् अर्को लडाइँ सुरु हुन्छ फेरि।
लडाइँ त यस्तो गणेश सर केही हुँदैन, लडाइँ त के हुने, दाइको त्यही डिपी उठाउने हो नि, भाउजूको डिपी उठाउने हो, तिनीहरूको सक्ने त्यही हो, अरू त के गर्छन् र।
साला लडाइँ सुरु भयो केही छैन त। लडाइँले के हुन्छ त? तिनीहरूले कुन त बाँकी राखेका छन् र हामीलाई? जहिले पनि चाहिँ बिग म्याच आउँछ मेरो, त्यहाँबाट कन्ट्रोभर्सीहरू पारेका छन् सालेहरू। मैले कुन दिन गाली छोड्दिनँ नपरोस् महासाले। अफिसियल कालु र सुरज तिमीहरू सुध्र हो है, तिमीहरू दुइटा। तिमीहरूलाई भनिदिएको छ मैले, मा बहिनीको गाली यहीँबाट दिन्छु तिमीहरूलाई। महा सालेहरू टिकटकका दादा हौ तिमीहरू, को हौ तिमीहरू?
भयो भयो, सुध्रिँदैन, कोही सुध्रिँदैन भाइ, छोड्नु हो छोड्नु।
टिकटकका दादा हौ महा सालेहरू, घटिया साले चाहिँ नपर। बिउको इच्छा हो नि त, ऊ मसित जिस्किन्छ चाहिँ नपर।
ए यो कराएर केही
तिमीहरूलाई के को आपत्ति परेको छ महा साले काटी?
होइन, त्यहाँ सबै छलफल राम्रै गर्यो, तर एउटा शब्द चाहिँ उसले अलिक गलत बोलिदियो कि लुतीले, एउटा गलत शब्द चाहिँ गलत शब्द बोलिदियो।
महासाले त्यही बलात्कारी हो त्यो साला लुते। बिउलाई तानो माथि तानो।
जहिले पनि हेपिया छन्, जहिले पनि हेपिया छन् यार।
भन्दै कता
ऊ जिस्किन्छ त मेरो यसमा दोष छ, मैले चाहिँ उसलाई जबरजस्ती गरेको छु।
कमेन्ट
ए मेरो इच्छा हो, मैले तपाईँलाई गर्ने नगर्ने होइन शिवजी, तपाईँले आएको पनि कति तपाईँ यस्तो कुराले त्यो उ नहुनु कि मैले त आफै बोलाएको हो नि। तपाईँ शिवजी आउनु
यस्ता कुराले पुरा आइडीमा यहाँ कुद्या छन् चाहिन पर शिव फलानु भनेर, अनि चाहिन पर मलाई रिस उठ्दैन, मेरो बदनाम हुन्न। तिमीले भन्न पर्दैन तिमीलाई यार, बलक ठोकिदेऊ तिमीलाई।
किन न अहिले त्यत्रो भनेको त बिर्सिनु भयो कि
त्यसरी भनेर तिनीहरूले रमाइलोको रूपमा लिन्छन्, अलि सिरियसली भन्ने गर, नत्र भन्ने नि त्यो अलिकति सिरियसली रूपमा भन्ने गर तिनीहरूलाई। तिमीलाई त रमाइलो लाग्छ, मजा लाग्छ, हामीलाई त आपत्ति हुन्छ नि त। हाम्रा घर परिवारले हेरेका हुन्छन्, बाहिरकाले हेरेका हुन्छन्,
म किन तपाईँ फेरि मलाई थर्काउनु लाग्नु हो भएको जे पाए।
ठर्काउने होइन कि बिउ, तिमीले पनि त्यहाँ बोल्नु पर्ने हुन्छ। एउटा शब्द भाइरल बनाइसके त साथीहरूले, त्यो शब्द भाइरल बनाउँदा भोलिका दिनमा दाइलाई केही पनि अलिकति नराम्रो शब्द त
फेरि हामीलाई त आपत्ति हुन्छ नि त। तिमीलाई त चाहिँ
के
हुने
केही छैन।
शब्द भाइरल भएर के चाहिँ भाइरल भयो हौ?
भयो नि त। हामीहरू बुझ्नेले त बुझ्छ नि त। एउटा शब्द भाइरल भएन त त्यहाँ भर्खरको भर्खर यहाँ कमेन्टमा हेर न, एउटा शब्द भाइरल भएन भर्खर।
के भनेर मैले केही पनि बुझिनँ, के भनेर के भनेको थिएन म त त्यही भएर शिवजीलाई निस्के भनेर म निस्केको।
उहाँले के आइडी बनाऊ भने केटाहरूले बनाइसके, 7-8 जनाले त्यो आइडी बनाइसके।
फेरि त्यहाँ कमेन्ट चेक गर त, तल चाहिँ के बनाएको
ऊ कमेन्ट हेर त के भनिसके
के छ र के थियो र त्यहाँ? ओए गाइस यस्तो नलेख यार, यस्तो नलेख प्लिज।
यस्तो नलेख होइन। त्यो सुरज साले त्यो बलात्कारी त्यो लुते कुकुरलाई गएर भनौ, त्यसको पनि आइडी बनाइदियो सालेको। त्यो कौन्चा गतिलो छ र त्यो दुनियाँको साला कोइन लोट्ने साला
लएपछि।
कुकुर साला हरामी साला। जहिले पनि चाहिन्न पर्यो उ गरेको छ, जहिले पनि जसलाई पनि युज गरेको छ, जसलाई पनि तङ।
के हो र मेरो तानै नमिल्ने बनाउनु पर्छ त, फुल मोडिदिनु त एकचोटि गाइस।